नेपाली दाईहरू।
ओए, तपाईँहरूको कारणले अस्ति म यहीँ लोटेको थिएँ यहाँ, मेरो कपडा 300को कपडा यहाँ खराब भएको थियो यहाँ।
अरे
तर राम्रो भयो त यार, नेपालबाट भाग्य नेपाल दाजु तपाईँलाई भेट्न आउनुभयो, योभन्दा खुसीको कुरा के चाहियो त अरू?
त्यो त हो, यो त हो,
होइन के छ त? नेपाल विश्वभरमा तपाईँको पहिचान बन्यो, कसको कारणले?
हाम्रो कारणले
हामीहरूको कारणले हो कि होइन? हो, झगडाहरू कहिले गर्दाखेरि पनि सावधान रहनु होला। केही झगडाहरू विश्व प्रख्यात भइदिन्छन्, केही झगडाहरूले घरबाट टुटिदिन्छ, कुरो त्यही हो, हो कि होइन?
आज त लडाउनु भएन त तपाईँहरूले।
कुरा त सही हो।
आज अब भइगयो सर, तपाईँ आउनुभएको अलिकति मान राख्नु पर्यो भनेर हो,
इज्जत राखिदिउँ भनेको
पाहुनाको पनि इज्जत,
होइन,
पाहुनाको पनि मान राख्दै भनेर हो।
पाहुनाको पनि एकदम एकदम एकदम।
यो यही तीनजना टिमले बनाएको भिडियो जुनले चाहिँ खतरा भएको छ। ठाउँ यही हो, झगडा यही हो, मान्छे पनि उहाँहरू नै हो, तर उहाँको सेतो कपडा छैन, गयो
मान्छे पनि यिनीहरू हो। सेतो कपडा गयो, अब धुनु पनि मिलेन त, त्यो खराबै भइहाल्यो।
हुन पनि मिलेन, सेतो लागेको दाग हो
हो।
हजुर,
सेतो दागले तर सेतै परिचय दियो
घरमा त
तर अरू कपडा हामीले फाले पनि यसलाई चाहिँ म कहिले जीवनमा फाल्न सक्दैन क्या।
टोपीलाई।
यो मेरो ज्यान हो, यसलाई म कहिल्यै पनि फाल्न सक्दिनँ, यो हमेसा यहीँ रहनेछ।
तपाईँ लडे पनि टोपी लड्न दिनुहुन्न।
नाइ सर,
उहाँलाई कसले चिन्नुहुन्छ उहाँलाई? अनि ऊ यो भित्तालाई गल्लीलाई हेर्नुहोस् त, यो गल्लीमा उहाँले बनाएको भिडियोले चाहिँ संसारै लगभग लगभग 100 मिलियन भन्दा धेरैले हेरेको छ। यहाँ बसेर ऊ पर पानीमा दुईजना झगडा गर्दै गर्दाखेरि चाहिँ शिरमा टोपी लाएर चाहिँ झगडा गर्नुहुन्न है भनेर दीपक सावतले गएर गर्दा तपाईँ अब मान्छेहरू झगडा गर्यो भने छुट्याउन जाने कि नजाने? अब
अब मुस्किलले छ सर, यस्तो लडिँदो रहेछ। तर जानुपर्छ, जानुपर्छ, त्यो चाहिँ एउटा ऊ मात्रै हो होइन।
जानुपर्छ। झगडा चाहिँ गर्दाखेरि छुट्याउन जाँदा जे हुन्छ त्यो कुरा चाहिँ उहाँले एउटा कमेडीमा देखाउनु भएको छ।
हजुर, आउँदै हुनुहुन्छ सर, 2 मिनटभित्रै पुग्दै हुनुहुन्छ यतातिर।
तपाईँको साथीहरू कता हुनुहुन्छ? त्यसमा हामी सुट गरेको त्यही हो।
हजुर हजुर हजुर, पलतिर गएर हामी त्यहीँ जान्छौँ।
ल, म दिल्लीमा छु।
आउनु।